आज म केही सफल भनाइहरूको बारेमा चर्चा गर्न गइरहेको छु। आशा गर्दछु भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ र आफ्नो ज्ञानको अन्डरस्ट्यान्डिङलाई बढाउनुहुनेछ भनेर। कुनै पनि कामको सुरुवात गर्ने तरिका भनेको कुरा गर्न छाड्नु र काम गर्न थाल्नु हो। त्यसैले यदि तपाईँ आफ्नो सपनाको लागि काम गर्ने सोच्दै हुनुहुन्छ तर सुरुवात गर्नुभएको छैन भने कृपया आजबाटै आफ्नो सपनाको लागि काम गर्न थाल्नुहोस्, किनकि तपाईँको सपनाको लागि काम गर्ने समय एकदमै सीमित छ। त्यसैले जीवनमा यसलाई व्यर्थको नबनाउनुहोस्। यदि तपाईँ आफ्नो जीवनमा के छ भनेर हेर्नुहुन्छ भने तपाईँसँग जहिले पनि अधिक नै हुनेछ, तर यदि तपाईँ जीवनमा के छैन भनेर हेर्नुहुन्छ भने तपाईँको जिन्दगी जहिले अभावमै रहनेछ। त्यसैले यो कुरा याद गर्नुहोस्, भविष्य तिनीहरूकै हो जसले आफ्नो सपनाको सुन्दरतामा विश्वास गर्दछन्। त्यसैले आफ्नो महान सपनामा कहिले पनि शङ्का नगर्नुहोस्, किनकि तपाईँको सपना नै तपाईँको जिन्दगी हो। र जिन्दगी जिउने सुन्दर फर्मुला भनेको मान्छेलाई हराउने कोसिस गर्नुभन्दा मान्छेभन्दा अगाडि बढ्नु हो। त्यसैले अलिकति भए पनि क्रिएटिभ भएर अरूभन्दा बढी काम गर्नुहोस्। एउटा अधुरो निन्द्राले तपाईँको एक दिन मात्रै खराब बन्न सक्ला, तर तपाईँको अधुरो सपनाले तपाईँको जिन्दगी नै बर्बाद गर्न सक्छ। त्यसैले महान सपना देख्नुहोस् र त्यसको लागि आफ्नो पुरा जोस नै लगाइदिनुहोस्। तपाईँले आफूले आफैलाई योग्य बनाउन सिक्नुहोस्, किनकि सिंह आफ्नो बल र बुद्धिको कारणले नै जङ्गलको राजा भएको हो। त्यसै तपाईँ आफूले विश्वास गरे भन्दा बहादुर, आफूले देखेको भन्दा बलियो र तपाईँले सोचेको भन्दा चलाक हुनुहुन्छ। यति मात्रै हो कि तपाईँले आफूसँग भएको खुबीलाई चिन्न सक्नु पर्यो। यदि तपाईँले आफ्नो सपनालाई निर्माण गर्न सक्नुहुन्न भने अरू कसैले नै आफ्नो सपना पुरा गर्नको लागि मद्दत गर्न तपाईँलाई भाडामा लिन सक्नेछ, जसले तपाईँले कहिले सफल बनाउने छैन। र अन्तमा यति मात्रै भन्न चाहन्छु, सफलताले तपाईँलाई कहिले पनि खोज्ने छैन, बाहिर गएर तपाईँले आफैले नै खोज्नुपर्ने हुन्छ। भिडियो मन परे लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला। यस्तै नै ग्रेट मोटिभेसनको लागि हाम्रो च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोस्। Thank you.